रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालगञ्जमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 82 पुग्यो। नेपालगञ्जमा बिहान 11 बजेबाट निषेधाज्ञा लागू हुँदै। लकडाउनको स्वरूप परिवर्तन गर्ने विषयमा छलफल गर्न उच्चस्तरीय समितिको बैठक बस्दै संसदका बैठकलाई व्यवस्थित बनाउने विषयमा छलफल गर्न कार्यव्यवस्था परामर्श समितिको बैठक बस्दै। वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकहरू स्वदेश फर्किएपछि उनीहरूको व्यवस्थापन चुनौतीपूर्ण हुने अर्थविद शङ्कर शर्माको भनाई। आगामी बजेट राहत र रोजगारमुखी हुनुपर्नेमा जोड। कोरोना भाइरसको संक्रमणका कारण अत्यावश्यक स्वास्थ्य सामग्रीको आयात नियमित नभएपछि अमेरिकाद्वारा स्वदेशी उत्पादन र प्रयोगमा प्राथमिकता दिने तयारी। र स्पेनको शीर्ष डिभिजनको लिग फुटबल लालिगा आगामी जुनबाट पुनः सुरु गरिने, क्लबहरूले यसै साताबाट प्रशिक्षण थाल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 82 पुगेको छ। आज बिहान नेपालगञ्जमा थप 7 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 82 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बताउनुभयो। संक्रमण पुष्टि हुनेहरूमा 22, 30 र 40 वर्षीय पुरुषहरू तथा 32, 34 र 55 वर्षीय महिला तथा 9 वर्षीय बालिका समेत रहेको अधिकारीले जानकारी दिनुभयो। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको र उनीहरू स्वास्थ्यकर्मीको निगरानीमा रहेको उहाँले बताउनुभयो। नेपालगञ्जमा मात्रै संक्रमितको संख्या 23 पुगेको छ। यसअघि गत आइतबार 15 जनामा कोरोना संक्रमण देखिएको थियो। हालसम्म नेपालमा संक्रमण पुष्टि भएका मध्ये 16 जना निको भएर घर फर्किएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। संक्रमितको संख्या बढेसँगै नेपालगञ्जमा आज बिहान 11 बजेदेखि निषेधाज्ञा जारी गरिएको छ। संक्रमितको सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङ गरी पहिचान र परीक्षण गर्ने काम भइरहेको पनि मन्त्रालयले जानकारी दिएको छ।
मुलुकमा जारी लकडाउनलाई प्रभावकारी बनाउने विषयमा छलफल गर्न उच्चस्तरीय समन्वय समितिको बैठक आज बस्दैछ। अपराह्न 4 बजे बस्ने बैठकमा कृषि, उत्पादनमूलक उद्योग, अत्यावश्यक वस्तुको ढुवानी तथा बिक्री र पूर्वाधार निर्माणमा रोक नलाग्ने गरी लकडाउनको नयाँ ढाँचाका विषयमा छलफल हुने बताइएको छ। समितिका संयोजक समेत रहेका उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले हिजो 9वटा मन्त्रालय र 4वटै सुरक्षा निकायका अधिकारीसँग लकडाउन प्रभावकारी बनाउने विषयमा अनौपचारिक छलफल गर्नुभएको थियो। सो छलफलमा मुख्य सचिव लोकदर्शन रेग्मीको अध्यक्षतामा गठित समितिले आगामी शुक्रबारबाट लकडाउनको स्वरूपमा फेरबदल हुने गरी प्रस्ताव पेश गरेको थियो। कोभिड-19 संक्रमण नदेखिएका जिल्लामा लकडाउन खुकुलो हुने गरी तयार पारिएको खाकालाई आजको बैठकले अनुमोदन गर्ने बताइएको छ। कृषि बाली लगाउने समय सुरु भएकाले पनि लकडाउनको स्वरूप परिवर्तन गर्न लागि हो। विद्यालय, चलचित्र घर, भीडभाड हुने बजार, सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा भने अहिलेको व्यवस्थालाई नै निरन्तरता दिने सरकारको तयारी छ।
सरकारले बजेट अधिवेशन आह्वान गरेसँगै प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठक आज बस्दैछ। सिंहदरबार स्थित काठगढ 2 मा अपराह्न 4 बजे बस्ने बैठकमा संसदका बैठकलाई व्यवस्थित बनाउने विषयमा छलफल हुने समिति सदस्य कंग्रेस सचेतक पुष्पा भूषालले जानकारी दिनुभयो। संघीय संसद सचिवालयले सामाजिक दूरी कायम हुने गरी संसद बैठक सञ्चालनको तयारी सकिएको जनाएको छ। सो विषयमा पनि छलफल हुने भूषालले बताउनुभयो। विशेष गरी बजेट अधिवेशन भएकाले संसद बैठकको क्यालेन्डर र बजेटको कार्यविधिका विषयमा पनि छलफल हुने सचेतक भूषालको भनाइ छ। सरकारको सिफारिसमा राष्ट्रपतिले संघीय संसदको बजेट अधिवेशन आगामी शुक्रबार अपराह्न 4 बजे बस्ने गरी आह्वान गर्नुभएको छ। यसैबीच संघीय संसदका नवनियुक्त महासचिव भरतराज गौतमले आज पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय भएको छ। मध्याह्न 12 बजे शपथ लिएर कार्यभार सम्हाल्ने कार्यसूची तय भएको सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। त्यसअघि 11:45 बजे बस्ने सचिवालय सञ्चालन व्यवस्थापन समितिको बैठकमा गौतमले सचिवालय सचिवबाट राजीनामा दिने तय भएको छ। संघीय संसद सचिवालयका सचिव गौतम हिजो महासचिवमा नियुक्त हुनुभएको हो।
सरकारले ल्याउने आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता राहत र रोजगारी हुनुपर्ने अर्थविद डाक्टर शङ्कर शर्माले बताउनु भएको छ। कोरोना संक्रमणले सबैभन्दा बढी औपचारिक र अनौपचारिक रोजगार क्षेत्र प्रभावित भएकाले पनि सरकारको प्रमुख प्राथमिकता त्यो हुनुपर्ने उहाँले बताउनुभयो।
अब आउने आर्थिक वर्षमा त मलाई लाग्छ हाम्रो बजेटको फोकस नै राहत र रोजगारी हुनुपर्छ। हुन त अब हामीले यसको अर्थ यो होइन कि कोरोना भाइरसको प्रभाव भइरहला, तर हामीले एउटा के विचार गर्नु पर्यो भने यो इम्प्रुभ होला, राम्रो होला, त्यो आफ्नो ठाउँमा छ, तर भएन भने के गर्ने भन्ने हिसाबले हामीले आफ्नो बजेट र प्रायोरिटीहरूलाई चाहिँ त्यसरी अगाडि लग्यो भने अलिकति सजिलो होला भन्ने मलाई लाग्छ। होइन भने पछि फेरि हामीलाई त्यो स्रोतहरू जुटाउन गाह्रो हुन्छ।
रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका शर्माले सबैभन्दा प्रभावित क्षेत्रलाई राहत दिन सरकारलाई कुनै समस्या नहुने, तर कसलाई दिने भन्नेमा द्विविधा उत्पन्न हुन नहुने उल्लेख गर्नुभयो।
नेपालमा अब यो समस्या छिटै समाधान हुने छाँट त्यति देखिँदैन। केही त आर्थिक गतिविधि चलायमान होलान्, तर होइन भने यो राहतको लागि हामीले एउटा ठूलो प्याकेज नै तयार गर्नुपर्छ र अहिलेदेखि नै। अब यो धेरै ठूलो कुरो पनि किन छैन भने अब यो 25 लाख मान्छेहरूलाई सरसर्ती सरकारले दिएको 3000 रुपियाँको खाद्यान्नको प्याकेजको कुराहरू गर्ने हो भने झन्डै झन्डै महिनाको 7 अरब रुपियाँ खर्च हुन्छ। तर त्यो भनेको त्यति ठूलो कुरा चाहिँ होइन, तर त्यसलाई पहिलो प्राथमिकता दिएर अगाडि जानुपर्छ।
कोरोनाको प्रभाव संसारैभर रहेकाले खाडी लगायत मुलुकमा वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकहरू स्वदेश फर्कन सक्ने र उनीहरूको व्यवस्थापन पनि चुनौतीपूर्ण हुने डाक्टर शर्माको भनाइ थियो। तर उनीहरूलाई राहत दिने भन्दा पनि सिकेको सिपलाई उपयोग गरेर रोजगारदातामा रूपान्तरण गर्ने अवसर पनि रहेको उहाँले बताउनुभयो।
राहत दिने भन्दा पनि रोजगारदाता बनाउने। अब जस्तो उदाहरणको लागि उहाँहरू चाहिँ फर्केर आएपछि उहाँहरूमा त्यो काम गर्ने एउटा जिल छ, अलिकति हार्डवर्क गर्ने चाहिँ काम एक्सपिरियन्स अनुभव गरिसक्नु भएको छ। त्यस कारणले उहाँहरूलाई चाहिँ एउटा व्यापक हाम्रो चाहिँ भोकेसनल ट्रेनिङको कार्यक्रमहरूमा लिङ्क गरेर करिब करिब 1 देखि 2 लाख मान्छेहरूसम्मलाई हामीले ट्रेनिङ दिने व्यवस्था गरेर त्यसको साथसाथै सरकारले निर्ब्याजी केही लोनहरूको पनि सुविधा गरिदिने, उनीहरूलाई गरिदिने हो भने उनीहरू आफै व्यवसायहरू सञ्चालन गर्ने।
फरक प्रसङ्गमा उहाँले मुलुकले केही समयसम्म ठूला ठूला परियोजनाहरूमा हात हाल्न नसक्ने र विदेशी मुद्राको सञ्चित पनि घट्न सक्ने बताउनुभयो। त्यसलाई सम्बोधन गर्न अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन ल्याउन तत्काल पहल गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो।
त्यसलाई यथाशीघ्र हामीले छिटो ल्यायौँ भने बाटोको कुरा, ट्रान्समिसनको कुरा र यो फेरि 5 वर्षमा सकिनुपर्ने हुनाले मलाई लाग्छ त्यसको फरेन एक्सचेन्ज पनि आउने र छिटो काम पनि हुने हुनाले त्यसले हाम्रो यो पुँजीगत खर्चमा रोजगारी दिने कुराहरूमा त्यसले निकै धेरै ठुलो सहयोग गर्छ र त्यसलाई अलिकति चाँडो ल्याउन पायो भने राम्रो हुन्छ भन्ने मलाई पनि लाग्छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। बिर्तामोडको नेपाल भारत सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीमाथि भारतीय स्थानीयले आक्रमणको प्रयास गरेपछि प्रहरीले 2 राउन्ड हवाई फायर गरेको छ। नेपाल प्रवेश गर्न खोज्ने 2 भारतीय नागरिकलाई सीमा क्षेत्रबाट फर्काइएपछि घरेलु हतियारसहित आएका करिब 150 जना भारतीय नागरिकले प्रहरीमाथि आक्रमणको प्रयास गरेको सहायक प्रमुख जिल्ला अधिकारी राजकुमार राईले जानकारी दिनुभयो। भारतीय नागरिकले हिजो साँझ झापा गाउँपालिका स्थित 131 नम्बर पिल्लर नजिकको सशस्त्र प्रहरीको क्याम्पमा आक्रमणको प्रयास गरेका थिए।
सिन्धुलीको मध्य पहाडी लोकमार्गको खुरकोट घुर्मी सडक खण्डमा पहिरो जाँदा बाटो अवरुद्ध भएको छ। फिक्कल गाउँपालिका 2 नवलपुरमा पहिरो जाँदा गैरातीबाट सडक अवरुद्ध भएको प्रहरी नायब उपरीक्षक श्यामबहादुर केसीले बताउनुभयो। लोकमार्ग अवरुद्ध भएपछि अहिले अत्यावश्यक सवारी साधनहरू बाटोमै रोकिएका छन्। प्रहरीले बिहानैदेखि एकतर्फी सडक खुलाउने प्रयास जारी राखेको उपरीक्षक केसीले जानकारी दिनुभयो।
कोरोना संक्रमण महामारीका बीच अत्यावश्यक N95 mask, औषधि लगायतका सामग्री आयात नियमित नभएपछि अमेरिकाले स्वदेशी उत्पादनलाई प्राथमिकता दिने भएको छ। मेडिकल सामग्री खरिद तथा बिक्रीमा प्राथमिकता दिन व्यापारी तथा आफ्ना नागरिकलाई निर्देशन दिने समेत तयारी भएको अल जजिराले उल्लेख गरेको छ। तत्कालका लागि स्वास्थ्य सामग्रीमा सो नियम लागू भए पनि अन्य क्षेत्रमा समेत लागू गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पका वित्तीय सल्लाहकार पिटर नेभारोले बताउनु भएको छ। गत मार्चमा 80 बढी व्यापारिक समूहले औषधि, भ्याक्सिन लगायतका स्वास्थ्य सामग्रीको चरम अभाव हुने चेतावनी समेत दिइसकेका थिए। यसैबीच विश्वभर संक्रमितको संख्या 36,45,539 पुगेको छ। 2,52,396 जनाले ज्यान गुमाएका छन्। 11,95,070 जना पूर्ण रूपमा संक्रमण मुक्त भइसकेका छन्। अमेरिकामा 12,12,835 जना संक्रमित पुग्दा 69,921 जनाले ज्यान गुमाएका छन्।
खेल प्रसङ्ग। स्पेनको शीर्ष डिभिजनको लिग फुटबल लालिगा आगामी जुनबाट पुनः सुरु गरिने भएको छ। क्लबहरूले यसै साता प्रशिक्षण थाल्ने र जुनको सुरुवातबाटै शीर्ष र दोस्रो डिभिजनको लिग थाल्ने योजना आयोजकको छ। खेलाडी र क्लबका कर्मचारीको स्वास्थ्य सुरक्षाका बारेमा क्लबले खेलकुद र स्वास्थ्य अधिकारीसँग प्रतिबद्धता जनाएपछि प्रशिक्षण गर्न दिन उनीहरू राजी भएका हुन्। तर त्यसअघि सबै खेलाडीको स्वास्थ्य परीक्षण गरिने भएको छ। स्पेनमा गत मार्चबाट फुटबल अनिश्चितकालका लागि स्थगित थियो। शीर्ष डिभिजनको लालिगा सञ्चालनका लागि विभिन्न नियमहरू समेत परिमार्जन गरिएको छ। लालिगा आयोजकले विज्ञप्ति जारी गर्दै सरकारले ल्याएका निर्देशिकाको पूर्ण पालना गर्दै खेलाडी र कर्मचारीको स्वास्थ्यमा कुनै जोखिम नपारी लिग आयोजना गरिने बताएको छ। लालिगाको जारी सिजनमा 11औं चरणका खेलहरू बाँकी नै छन्। लिग स्थगित हुँदा बार्सिलोना शीर्ष स्थानमा छ र ऊ दोस्रो स्थानको रियाल मड्रिड भन्दा 2 अङ्कले अघि छ।
जर्मनीको शीर्ष डिभिजनको 2 लिगमा आबद्ध 10 खेलाडीमा कोरोनाको संक्रमण देखिएको छ। जर्मन फुटबल लिगले हिजो शीर्ष 2 डिभिजनमा आबद्ध खेलाडी र स्टाफहरू गरी 1724 जनामा कोरोना परीक्षण गर्दा 10 जनामा संक्रमण पुष्टि भएको हो। यसै साता शीर्ष डिभिजनको क्लब कोलेङ्गमा आबद्ध 3 जनालाई कोरोना संक्रमण देखिएको थियो। उनीहरूलाई आइसोलेसनमा राखिएको र स्वास्थ्य अवस्था सामान्य रहेको बीबीसीले उल्लेख गरेको छ। कोरोनाका कारण जर्मन लिग स्थगित गरिएको छ। जर्मन फुटबलले यसै महिनाबाट लिग सुचारू गर्ने तयारी गरेको छ। यदि यसो भएमा कोरोनापछि लिग पुनः सुरु गर्ने जर्मनी युरोपको पहिलो राष्ट्र हुनेछ। यसअघि मे 9 मा सुरु गरिने भनिएको लिग सरकारी निर्णयमा भएको ढिलाइले 23 मेसम्मबाट सुरु हुने सम्भावना छ।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथमा आउनेछौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।